सवारी नियम उल्लङ्घन गरे बापतको जरिवाना हो नि त। हाम्रो केन्द्रीय नीति पनि के हो भने हामीले हाम्रो मुख्य उद्देश्य दुईवटा मात्रै हो।
अब ट्राफिक प्रहरीले लुकी लुकी गर्यो ट्राफिक चेकिङ भन्ने प्रश्न छ नि।
भनेर अब हामी भोट निकाल्छौँ, तपाईँहरू निकाल्नुहुन्छ कि हामी निकाल्छौँ भन्दाखेरि केही हामीले निकाल्यौँ, केही उहाँहरूले निकाल्नुभयो। रङ साइडबाट ओभरटेक गर्दाखेरि भएको दुर्घटना चाहिँ साह्रै मनमा अलिकति लाग्छ। हाम्रो दाउन्नेदेखि एकदम गैँडाकोट वा गैँडाकोटदेखि हजुरको दाउन्ने भनौँ लगभग 70 किलोमिटर।
नमस्कार, कार्यक्रम जनताको प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्छु। म हुँ अर्जुन सापकोटा। यो कार्यक्रमभित्र हामी विशेष गरी जनताका प्रश्नहरू जनताकै माझमा ल्याउने र त्यसको समाधानको बाटो पहिलाउने प्रयास गर्छौँ। आज हामीले विशेष गरी सवारी दुर्घटना न्यूनीकरण र त्यसमा ट्राफिक प्रहरीले के कसरी काम गरिरहेको छ यो विषयमा आजको यो जनताको प्रश्न केन्द्रित छ। हामीसँग आज जनताको प्रश्नमा हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी निरीक्षक कुशल कुमार बर्तौला हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कुशलजी, कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब नवलपरासी विशेष गरी सबैभन्दा धेरै सवारी दुर्घटना हुने जिल्लामा पर्छ। यसको न्यूनीकरणको लागि तपाईँ आइसकेपछि भएको प्रयास के हो? म यहाँबाट सुरुवात गर्छु।
यस्तो छ, हामीले यहाँ आइसकेपछि पहिला सुरुमा हामी आउँदै गर्दाखेरि भर्खरै एउटा आन्दोलनबाट, एउटा जेनजी आन्दोलनबाट आएको अवस्था थियो। हामी सुरुमा त्यसलाई बिस्तारै बिस्तारै गरेर अगाडि बढ्नुपर्ने अवस्था आयो। त्यसपछि गएर हामीले गरेको भनेको अवेरनेस प्रोग्राम, सडकमा सवारी चालकहरूलाई सवारी नियम सम्बन्धी प्रशिक्षण भनौँ वा उहाँहरूलाई सचेतना गराउने कार्यक्रम हामीले बढीभन्दा बढी गऱ्यौँ। हामीले लगभग जिल्लाको 7 ठाउँमा प्रत्येक दिन बेलुका 2 घन्टा चाहिँ सवारी चालकलाई सम्झाइ बुझाइ मात्रै गऱ्यौँ। त्यसपछि गएर हामीले विभिन्न कार्यक्रमहरू पनि गऱ्यौँ। हामीले स्कुलमा गयौँ, हामी कलेजमा गयौँ, हामी नेपाली पहिला सुरुमा हामी सरकारी कर्मचारीहरू नेपाल प्रहरी नेपाल आर्मीभित्रमा गयौँ, त्यस हामीले स्कुलहरूमा गयौँ। हामीले सम्भावित न्यूनीकरणलाई हामीले पहिचान गरेर चाहिँ हामीले सम्पूर्णलाई सकेसम्म हामीले सकेसम्मका व्यक्तिहरूलाई चाहिँ हामीले सचेतना कार्यक्रम चाहिँ उपलब्ध गरायौँ। त्यसको हामीले सचेतनाको कति हो भनेर हामीले पछि अनुगमनहरू गऱ्यौँ।
अब विशेष गरी यो लामो राजमार्ग छ है, सवारी दुर्घटना के कारणले हुन्छ? तपाईँको अनुभव के छ?
मेरो अनुभवले यो नवलपरासी बर्दघाट सुस्ता पूर्वकोमा चाहिँ हजुरको हेर्दाखेरि हाम्रो पूर्व पश्चिम राजमार्ग होइन, पूर्व पश्चिम हाम्रो दाउन्नेदेखि एकदम गैँडाकोट वा गैँडाकोटदेखि हजुरको दाउन्ने भनौँ लगभग 70 किलोमिटर, त्यसपछि गएर माथि कालीगण्डकी कोरिडोर 78 किलोमिटर जुन हाम्रोमा पर्छ र भित्री सडक खण्डहरू गर्दाखेरि धेरै लामो राजमार्ग र धेरै ठुलो यहाँ सडकहरू छन्। विशेष गरी यहाँ हाम्रो अनुगमनमा हामीले यो दुर्घटनाहरूको एनालाइसिस गर्दा चाहिँ के पायो भन्दाखेरि सवारी दुर्घटनाको प्रमुख कारणहरू चाहिँ हामीले तिनवटा चाहिँ पहिल्याएका छौँ। एउटा ओभर स्पिड, सबैभन्दा बढी ओभर स्पिड, त्यसपछि गएर ड्रिङ्क एन्ड ड्राइभ, मापसे गरेर सवारी साधन चलाउने, र अर्को भनेको चाहिँ लेन अनुशासन पालना नगर्ने। यही तिनवटा चाहिँ मुख्य पाएका छौँ। त्यो बाहेक अरू छन्, ओभरटेक गर्दाखेरि विपरीत दिशाबाट ओभरटेक गर्नेहरू पनि छन्, तर विशेष चाहिँ यी कारणहरूले गर्दा चाहिँ दुर्घटना हामीले बढेको पाएका छौँ।
अब ट्राफिक प्रहरीको विशेष गरी अवेरनेस कुरा छ। ट्राफिक प्रहरी कुनै कुनै ठाउँमा राजस्वको कर्मचारी जस्तो उभियो, जरिवाना मात्र काट्यो भन्नेहरू पनि छन्।
यस्तो छ, त्यो हामीले त्यसरी लिएका छैनौँ। हाम्रो केन्द्रीय नीति पनि के हो भने हामीले हाम्रो मुख्य उद्देश्य दुईवटा मात्रै हो। हाम्रो दुईवटा उद्देश्यले प्राप्ति गर्नलाई हामी चाहिँ यो ट्राफिक प्रहरी खटिएको हो। एउटा चाहिँ सवारी दुर्घटनाको न्यूनीकरण नै हो र अर्को भनेको सवारी आवागमन व्यवस्थापन, निर्बाध रूपमा चाहिँ सवारी साधनहरू चाहिँ ट्राफिक नियमको पालना गरी चलाउन पाउनु पर्यो भन्ने नै हो। त्यसमा हामी तल्लीन छौँ। अब राजस्वको विषयमा हामीले राजस्व गर्ने होइन। हाम्रो उद्देश्य भनेको कसै कहीँ कति गलत गर्यो भने गलत गरेका व्यक्तिहरूलाई ट्राफिक नियम पालना नगरेहरूलाई जरिवाना गर्ने। त्यसको उद्देश्य पनि जरिवाना गर्नुको उद्देश्य चाहिँ के हो भने त्यो जरिवाना गरे बापत उहाँहरूले फेरि त्यस्ता गल्ती नदोहोऱ्याउन् र उहाँबाट अरूले पनि थाहा पाउने यस्तो गल्ती गर्नुहुन्न भन्ने उद्देश्य नै हो। प्रतिनिधिमूलक कारवाही हो, त्यसलाई चाहिँ हामी प्रतिनिधिमूलक कारवाही भन्छौँ।
भनेपछि त्यो नियन्त्रण अन्तर्गतको क्रियाकलाप नै हो त्यो।
हो। पहिले हामी कस्तो भन्छौँ भने कारवाही भन्नाले हामी अन्तिम विकल्प मान्छौँ, हामी पहिलो सम्झाइ बुझाइ नै मान्छौँ।
अब अहिले बहस आइरहेको छ कि अब सवारी साधन सञ्चालन गर्ने बेलामा सवारी साधनको नियम उल्लङ्घन गर्नेहरूलाई अलि ठुलो कारबाही गर्ने भनेर पनि बहसमा आइरहेछ। के यसले नियन्त्रण गर्न सहयोगी भूमिका निर्वाह गर्ला वा थप यात्रुहरूलाई वा सवारी चालकहरूलाई थप समस्या निम्ताउला?
अब यस्तो छ, मैले भने हरेक कुराको एउटा उद्देश्य हुन्छ। अब यो संसदमा पनि कुरा उठिरहेको छ। अब हामीले यहाँ बसेर म गरिमामय संसदमा भनेका कुराहरू, बान्दाजीज्यूहरूले भनेका कुराहरूमा टिका टिप्पणी गर्ने हाम्रो हुने होइन। तर एउटा उद्देश्य चाहिँ के हो भने सम्पूर्ण उद्देश्य चाहिँ मलाई के लाग्छ भने सवारी नियम चाहिँ पालना होस्। सवारी चालक दाजुभाइहरूले, दिदीबहिनीहरूले चाहिँ सवारी चलाउँदाखेरि चाहिँ यसलाई चाहिँ फन्टासीको रूपमा, रमाइलोको रूपमा होइन, यसलाई अलिकति मजाको रूपमा मात्र नलिकन सवारी साधन भनेको चाहिँ सुविधा हो, सेवा हो होइन। त्यसलाई सुविधालाई सुविधाको रूपमा लिनुपर्छ, त्यसलाई सुविधाभन्दा अरू लिनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो। ताकि कस्तो भयो भने अब मैले अघि पनि भने हजुरलाई, हाम्रोमा सडक दुर्घटनामा मृत्यु हुने, घाइते हुनेको अवस्था कस्तो छ डेटाले बताइहाल्छ। त्यो चाहिँ कम होस् भन्ने उद्देश्यले चाहिँ गरेको हुनुपर्छ। एउटा कुरा चाहिँ के हुन्छ भने सवारी नियम उल्लङ्घन गरे बापतको जरिवाना हो नि त। तपाईँले सबै आफ्नो सवारी चलाउँदाखेरि सम्पूर्ण ट्राफिक नियम पालना गर्नुहुन्छ भने त तपाईँलाई त कारवाही पर्नुहुन्न नि। भनेको के हो उद्देश्य चाहिँ मलाई लाग्छ सवारी नियमको पालना गराउने नै हो उद्देश्य जस्तो लाग्छ मलाई।
अब यो पालना गराउनमा जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरले सक्ला यो साधन स्रोतले?
यस्तो छ, मैले भने हजुरलाई हामीले गर्ने कारवाही भने प्रतिनिधि पनि देखेका हुन्। हाम्रो आँखा पछाडि कति भएका छन्, के छन्, हामीले मिडियाले लिएका कुराहरूलाई पनि हामीले आएका जुन आएको बाहिर आएको कुरालाई कारवाही गरेका छौँ। हामीले यो स्रोत साधनमा नसके तापनि यो के हो भने हामी चाहिँ के चाहन्छौँ भने तपाईँ जस्तै मिडियाहरूको हामी साथ सहयोग चाहन्छौँ। किनकि मैले हजुरलाई भन्छु यो सवारी दुर्घटना न्यूनीकरण भनेको ट्राफिक प्रहरीको मात्र एउटा मात्र चाहिँ पार्टी होइन, यो हामी सबै यसमा सबैजना इक्वली रेस्पोन्सिबल हुनुपर्छ।
स्टेक होल्डरहरू को को हुन्?
यसमा अब हजुरको ट्राफिक प्रहरी भइ नै हाल्यो, त्यसपछि गएर यातायात व्यवस्था कार्यालय छन्, सडकहरू छन् होइन, अब स्थानीय निकाय भने अब प्रदेशले अहिले ऐन बनाउँछ, प्रदेश अन्तर्गत ऐन छन्, सवारी ऐन भइहाल्यो। त्यसपछि गएर यस्ता अब जुन हामी सचेतना जस्तै अहिले मिडियाको जमाना छ, सोसियल मिडियाको जमाना छ, सोसियल मिडिया चाहिँ हामीले पनि अनलाइनहरू चलाउँछ भने हाम्रो पनि एउटा दायित्व के हुन्छ भने एटलिस्ट विकमा एउटा चाहिँ अवेरनेस प्रोग्राम जाओस्। म त यो हजुरहरूलाई पनि भन्न चाहन्छु, हरेक मिडियाहरूले हप्ताको एक दिन मात्रै एउटा प्रोग्राम मार्फत वा अवेरनेस एउटा नियम सम्बन्धी गयो भने धेरैभन्दा धेरै मान्छेले अवेरनेस पाउँछ, त्यहाँबाट दुर्घटना घट्छ भन्ने चाहिँ लाग्छ। हामी सबै इक्वली जिम्मेवार छौँ, चालक पनि छौँ हामी। अब सवारी सही अवस्थामा चलेको छ कि छैन, ट्राफिक नियमको पालना भएको छ कि छैन भनेर ट्राफिक नियमको पालना गर्ने र गराउने भनौँ न, गर्ने सबै इक्वली यसको स्टेक होल्डर हो।
अब यो वर्षको तथ्याङ्क हेर्दा जिल्लामा सवारी दुर्घटनाबाट मृत्यु हुने मानिसको सङ्ख्या बढेको देखियो,
हजुर देखिएछ।
घाइते हुने वा गम्भीर घाइते हुनेको सङ्ख्या निकै कम देखियो। घाइते हुने भनेको एक्सिडेन्ट भएपछि मान्छे मर्ने सिचुएसन अहिलेको तथ्याङ्कले देखायो।
हजुर
यसलाई कुन किसिमको एनालाइसिस गर्ने?
यस्तो छ, मेरो एनालाइसिस के छ भन्दाखेरि जस्तै पहिला मैले बाटो यो पूर्व पश्चिम अहिले हाम्रो जिल्लामा चाहिँ हेर्दाखेरि पनि दुई तिहाई जति मान्छे मृत्यु भएको छ हाम्रो जिल्लामा, त्यसको 2/3 मृत्यु भएको व्यक्तिहरू चाहिँ पूर्व पश्चिम राजमार्ग गैँडाकोटदेखि दाउनेसम्मकै सडक खण्डमा मृत्यु भएको देखिन्छ। यो 2/3 मृत्युमा चाहिँ मैले हजुरलाई सुरुमा नै भने यसमा के देखिन्छ भन्दाखेरि चाहिँ ओभर स्पिड, किनकि यो पहिला बाटो अलि राम्रो थिएन, बन्दै थिए होइन, अब गाडी कुदाउन सक्ने अवस्था थिएन, कम स्पिडमा दुर्घटना हुँदा कम क्षति हुन्छ, बढी स्पिडमा दुर्घटना हुँदा बढी क्षति हुन्छ। त्यसले गर्दाखेरि पहिला अघिल्लो आर्थिक वर्षमा के छ भन्दाखेरि दुर्घटना हुन्छ, घाइतेको सङ्ख्या बढी छ, मृत्यु कम छ। अहिले के छ, दुर्घटना हुने बित्तिकै मान्छेको मृत्यु, मान्छे क्षति हुने अवस्था देखिएको छ। यसको कारण चाहिँ मैले भने बन्दै गरेको बाटो गर्दाखेरि भर्खर नयाँ बाटो बन्दाखेरि नयाँ सडकहरू स्तरोन्नति हुँदै गर्दाखेरि चाहिँ स्पिड नै मुख्य कारण हो। र अर्को चाहिँ हेड एन्ड कोलिजन भन्छौँ हामी, लेनको पालना नहुँदाखेरि एउटै लेनमा हिँड्दाखेरि स्पिडमा चाहिँ दुर्घटना हुँदाखेरि चाहिँ बढी मान्छे मृत्यु भएको देखिएको छ।
जस्तो लेनको प्रयोगमा किन नेपालीहरू कमजोर छन्?
अब लेनको हकमा यस्तो भन्छ, लेनको हकमा मलाई
कि भर्खर सडक पनि बन्दैछ, मान्छेहरूलाई बानी पनि पर्दैछ नि।
त्यो पनि एउटा हो। अर्को कुरा हामी सडक दुर्घटनाप्रति त्यति गम्भीर छैन जस्तो लाग्छ कि सडक दुर्घटना भयो, ए दुर्घटना भयो भन्ने मात्र हामी सोध्छौँ कि एउटा नर्मल्ली लिन्छ कि त दुर्घटना कसरी भयो, के कारणले गर्दा भयो, हामी अलिकति 2 मिनट तासो दियो भने ए यसले गर्दा दुर्घटना हुँदो रहेछ भनेर मान्छेले हामीले यस्तो गर्नुहुन्न भने अलिक कम हुन्छ जस्तो लाग्छ। अब लेनको विषयमा त नेपालमा भर्खर 4 लेन 6 लेनहरू लेन आउँदैछ। अब लेनको विषय सर्भिस लेनहरू आउँदैछ, अलिकति ज्ञानको पनि अभाव छ, सचेतना हामी गर्दैछौँ, हामी लागि परेका छौँ। अब
अहिले समग्रतामा यो आर्थिक वर्षको अन्त्यमा पनि छौँ, यो करिब भइसकेको छ यो आर्थिक वर्ष। यो आर्थिक वर्षको जिल्लाको समग्र डेटा हेर्दाखेरि सवारी दुर्घटना होस् वा त्यसको न्यूनीकरणको प्रयासलाई तपाईँले सन्तोषजनकको रूपमा हेर्नुहुन्छ कि यसमा केही थप समस्याहरू छन्, यसमा केही सुधार गर्नुपर्ने पक्षहरू देख्नुहुन्छ?
यसो छ, यो राम्रो गर्नको लागि जहिले पनि ठाउँ रहिरहन्छ। यो राम्रो भन्छ चाहिँ योभन्दा अझै धेरै गर्न सक्ने ठाउँहरू छन्। किनकि हामी पहिला के थियो भने दाउने बाटो बन्द भयो, दाउने बाटोमा पानी परेपछि हिलो भने चिप्लो भने हाम्रो अधिकतम जसमा थियो हामी चाहिँ त्यहाँ बाटो खुलाउन लाग्नुपर्ने अवस्था थियो। अब त्यो अवस्था रहेन,
ट्राफिक प्रहरी सानो सङ्ख्यामा रहेको प्रहरी बाटो खुलाउन, जाम खुलाउन।
बाटो खुलाउन लाग्नुपर्ने अवस्था। हजुर, पानी पऱ्यो अब अहिले त्यो अवस्था छैन। अहिले त दाउनेमा त्यो अवस्था दुई महिना त भयो नि, त्योभन्दा अगाडि नत्र के थियो हेर्नुहोस् त, पानी पर्ने बित्तिकै ठुलो गाडी नचढ्ने, ओह्रालोमा चिप्लिने, उकालोमा नतान्ने। त्यसले गर्दाखेरि त्यहाँ अब व्यवस्थापनतिर लाग्न पऱ्यो। फेरि त्यसपछि गएर त्यहाँनिर अनाधिकृत रूपमा ओभरटेक गर्ने, बाटै जाम हुने अवस्थाहरू थिए। ती व्यवस्थापनमा चाहिँ हामी बढी खट्नुपर्ने अवस्था थियो। फेरि गएर अरू विशेष गरी यही यो निर्माणाधीन यो स्तरोन्नति भएको सडक खण्डमा पनि हामी बढी बिजी भयो कि त्यसले गर्दा पनि अब अलिकति हाम्रो केन्द्रित एकपट्टि मात्र भयो हाम्रो धेरै जस्तो। अब यसलाई चाहिँ अब बाटो चाहिँ अब सबैतिर फैलाउन सकिन्छ
अब यो जस्तो ट्राफिक अवेरनेसमा बढी ध्यान दिनुपर्ने, तर अवेरनेसको लागि चाहिनुपर्ने जस्तो रोडका क्रस गर्दाखेरि जेब्रा क्रसिङको व्यवस्था नहुनेदेखि लिएर विभिन्न ठाउँमा लाइटहरूको व्यवस्थापन, सूचनाका कुराहरू त अब जस्तो यहाँ त अझै पर्याप्त छैन नि, होइन? यो
छैन। अझै जस्तै अब लाइटिङको विषय, अब अहिले पनि सडक बत्तीहरू जस्तै अब जेब्रा
कतिको स्पिडमा लैजाने यो ठाउँ ठाउँमा,
स्पिडको विषयमा हाम्रो बोर्ड अहिले सबैजना यो बन्दै गरेको हाइवेमा स्पिड बोर्ड त त्यो कतिमा स्पिडमा हिँड्ने, अधिकतम कतिको स्पिड भन्ने बोर्ड त जडान भइसकेको छ। अब रातिको समयमा चाहिँ सडक बत्तीको चाहिँ अहिले पनि अभाव छ, कतिपय ठाउँमा अन्धकारै छ। अनि फेरि हामी रातको समयमा बाटो काट्दाखेरि अब टल्किने लुगा लाउनुपर्छ, नभए फोनको हामीले यो बत्ती बालेर फ्ल्यास लाइट बालेर हिँड्यो भनेदेखि परबाट आएको देखिन्छ, सवारी चालकले देख्छ भन्ने कुराहरू चाहिँ हुन्, तर पर्याप्त बत्ती छैन।
त्यो बाहेक एडभान्स के हुँदैछ यो राजमार्गमा
अहिले यहाँ चाहिँ
ट्राफिकसँग सम्बन्धित अलिकै एडभान्स?
अहिले ट्राफिक सम्बन्धी एडभान्समा यो सडक जुन योजना अन्तर्गत परियोजना अन्तर्गतको बन्दै गरेको बाहेक अहिले हुँदै गरेको चाहिँ हामी यहाँ क्यामेरा हाम्रो राष्ट्रिय लेभलबाटै हाम्रो सङ्गठनको माथि हेडक्वार्टरबाटै नै एउटा सब सङ्गठनले यसलाई अपनत्व लिएको छ। सङ्गठनले चाहिँ सम्बन्धित निकायहरूसँग समन्वय गरेर यहाँ अत्याधुनिक क्यामेरा जडान, स्पिड गाडीको कतिवटा गाडीको स्पिडदेखि लिएर गाडीको नम्बरसम्म खुलाउने ANPR camera भन्छ हामी, त्यो जडान हुने विषयमा अस्ति सर्वे भएको छ। लाग्छ यो आर्थिक वर्षमा सकेसम्म चाँडो त्यो जडान हुन्छ।
यो भएपछि थोरै जनशक्तिले धेरै परिणाम दिन सकिन्छ।
यही हिसाबले जस्तै अहिले हामीले यो जनशक्ति मान्छे स्वयं ट्राफिक पनि बाटोमा खटेर हामीले राडर गनको प्रयोग गरेर स्पिड चेक गर्नुपर्ने अवस्था छ भने त्यो भइसकेपछि हामी खटिनु पर्दैन, क्यामेराले अटोमेटिक सिस्टमले अटोमेटिक कुन गाडी कति स्पिडमा आएको छ देखाउँछ। ओभर स्पिड छ भने हामीले कन्ट्रोल रुममा बसेर चेक गरेर ती गाडीहरूलाई कारवाही गर्न सक्ने अवस्था रहन्छ। त्यो पान ठाउँमा जस्तो राख्ने कुरो छ, त्यसले एउटा रहन्छ। अर्को कुरा दुर्घटना गरेर भाग्ने प्रवृत्ति छ, जस्तै हामीसँग सवारीको रेकर्ड रहन्छ, त्यसले गर्दा कुन त्यो सम्भावित समयमा घटनाको समयमा कुन कुन गाडीहरू गए भन्ने आधारमा हामीलाई चाहिँ अनुसन्धान गर्न हिट एन्ड दुर्घटना गरेर भाग्ने गाडीहरूलाई नियन्त्रणमा लिन सहज हुन्छ।
अब यति ठुलो राजमार्ग छ, दरबन्दी निकै कम छैन?
दरबन्दी हाम्रो जिल्लाभरि 22 जनाको दरबन्दी छ।
22 जना ट्राफिकको दरबन्दी छ र सङ्ख्या कति छ?
अहिले हामी कार्यरत चाहिँ 44 जना छौँ, आजको मितिमा 44 जना छौँ हामी।
44 जना ट्राफिक प्रहरीले
यो जिल्लाभरिको समग्र ट्राफिक नियमहरूको हामी हेर्नुपर्ने अवस्था छ।
यो कसरी, यो सहज छ कि अझै दरबन्दीको आवश्यकता छ कि?
यस्तो छ, यो ठुलो राजमार्ग जनशक्तिको अभाव त हो। अब जनशक्ति भन्ने विषय हामीले अब यति भन्दैमा आइहाल्ने विषय पनि होइन, किनकि अब केन्द्रगत नीतिहरू भइरहन्छ। अब दरबन्दीको हिसाबले र सङ्ख्याको हिसाबले चाहिँ यति जनशक्ति चाहिँ यो अहिले अवस्थामा कमै हो। योभन्दा अगाडि यस जिल्लामा जहिले पनि 60भन्दा प्लसै रहन्थ्यो, यो वर्ष चाहिँ कम छ ट्राफिकमा।
फेरि यसमा आन्तरिक शुद्धिकरण पनि चलेको छ हाम्रो सङ्गठनमा। अब 15 वर्षभन्दा बढी ट्राफिकमा खटेको कर्मचारीहरूलाई चाहिँ उता सिभिलमा खटाउने भन्ने नीतिहरू छन्। यिनी नीतिहरूले गर्दा नीतिहरू बन्दैछ। अब फेरि थप केही नयाँ नीति आउला, अब फेरि नयाँ तालिम गरेर अब पुराना 15 वर्षीयहरू काम गरेकाहरू सम्बन्धित अब उता सिभिल प्रहरी हाम्रो देश उता ट्राफिक प्रहरी ट्राफिक कामकाजबाट हट्दै गर्दाखेरि अब नयाँ तालिमहरूबाट भए पश्चात फेरि अब उता पनि यहाँ आवश्यक अनुसार आउनुहुन्छ होला, केही समय त लाग्छ।
अब ट्राफिक प्रहरीले लुकी लुकी गर्यो ट्राफिक चेकिङ भन्ने प्रश्न छ नि, यो वर्ष त्यस्तो केही छ के नियम बनाएरै नियमसङ्गतै कतै चोकमा एक दुईजना मात्र प्रहरी बसेर त्यस्तो चेकिङ पनि भइरहेको भन्छन्?
होइन, होइन, त्यस्तो छैन। यसलाई चाहिँ म हजुरलाई एउटा चाहिँ के चाहिँ आश्वस्त पार्न चाहन्छु भने एकजना दुईजना ट्राफिक मात्र बस्ने चेकिङ भन्ने हाम्रोमा छैन। हजुरले यसको लागि चाहिँ हजुरलाई यो मैले यो के एउटा आत्मविश्वास भन्न सक्छु, यो मैले आएदेखि यो हुँदैन भन्ने किसिमको माथिबाट पनि त्यही नीति हो, यहाँ हुँदैन, भएको पनि छैन, हुँदा पनि हुँदैन। हाम्रो संयुक्त चेकिङ हो, हामी सिभिल प्रहरीसँग हामी जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर चेकिङ गर्छौँ र हामीले गरेका हरेक चेकिङहरू स्ट्यान्डर्ड छन्। हामीले बोर्डसहित सूचनासहित हुनुपर्ने, राजमार्ग सिधा बाटोमा जुन हुनुपर्ने त्यही अनुसारले गरेका छौँ। घुमाउरो बाटोमा गर्दाखेरि दुर्घटना हुन सक्ने, हाम्रै प्रहरी कर्मचारीहरू घाइते हुन सक्ने, दुर्घटनामा पर्न सक्ने सम्भावना रहेको हुँदाखेरि हाम्रोमा यस जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीको क्षेत्राधिकार पर्ने कुनै पनि एरियामा घुमाउरो बाटोमा, उकालो ओह्रालो बाटोमा, टर्निङहरूमा त्यही चेकिङ छैन।
अहिले सहज छ। अब यो त पहाडी इलाका पनि छ नि है यहाँ, त्यो क्षेत्रमा कसरी काम भइरहेछ?
छ सर। अब यस्तो छ, पहाडी भेगको हकमा चाहिँ हामीले पहाडी चढ्ने सवारी साधनहरूको चालकहरूलाई जुन सञ्चालन गर्ने यातायात कम्पनीहरू छन्, यिनीहरूको उहाँहरूसँग हामीले निरन्तर संवाद, समस्याको समाधान हामीले अहिले संवादलाई अपनाएको छौँ। समस्या देखिसकेपछि सम्बन्धित व्यक्ति को उहाँहरूलाई यो छ, तपाईँले यसलाई नियन्त्रण गर्नुहोस् पहिला, त्यसपछि बल्ल हामी कारवाहीमा गएका छौँ। हामीले यो जति पनि पहाडी भेगमा चल्ने, ग्रामीण भेगमा चल्ने बोलेरोहरू छन्, विशेष गरी दुर्घटना नहुन् भन्ने उद्देश्यले हामीले ह्यान्डब्रेक चेक गरेका छौँ। ह्यान्डब्रेक हाल्नुहोस् तपाईँहरू भनेर सम्झाइ बुझाइ गरेका छौँ, टाइम दिएका छौँ। त्यसपछि गएर अहिले हामीले अनुगमन गर्दाखेरि 21वटा सवारी साधनमा त्यही जडानै गरेका पाएका छौँ। जडानै पहिला जुन थिएन, नयाँ हाल्नु भएको छ उहाँहरूले, त्यो उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसले गर्दा दुर्घटना न्यूनीकरण गर्न सहयोग पुर्याउँछ। त्यसपछि गएर पुराना पुराना ह्यान्डब्रेक भएको तर काम नगर्ने अवस्थाहरूले चाहिँ उहाँहरूले मद्दत गर्नु भएको छ। त्यसपछि गएर हामीले पटक पटक भन्यौँ, पहाडी भेगमा चल्ने सवारी साधनहरूमा चाहिँ हुडमा प्लिज नराखिदिनुहोस् भनेका थियौँ, उहाँहरूले मान्नु भएन। पछि हामीले फेरि उहाँहरूसँग भनेर अब हामी हुड निकाल्छौँ, तपाईँहरू निकाल्नुहुन्छ कि हामी निकाल्छौँ भन्दाखेरि केही हामीले निकाल्यौँ, केही उहाँहरूले निकाल्नुभयो। अहिले हजुरहरूले ग्रामीण भेगमा चल्ने हेर्नुभयो भने हुड चाहिँ पाउनुहुन्न।
अब त्यहाँ पहाडी क्षेत्रमा त सवारी साधनको कमी भएको हिसाबले पनि मान्छेहरू पछाडि बसेर यात्रा गरिरहेको, जोखिमपूर्ण यात्रा गरेको त तपाईँले देख्नु भएको छैन होइन? यो के हो? त्यो बाध्यतै हो कि चालकको लापरवाही वा जसरी भए नि पुग्नै पर्ने, अब नपुगिकन पनि सुख नहुने, साधन पनि त्यही मात्र विकल्प हो कि वा त्यसको अन्यत्र केही विकल्पहरू देख्नु भएको छ?
यसको यो अलि हजुरको यो कस्तो अप्ठ्यारो अप्ठ्यारो विषय छ यो। जवाफ पनि हजुरको प्रश्न जति हो त्यति जवाफ अलिक जटिल नै छ कि। अब जस्तै अहिले हाम्रो चल्ने यो प्रदेशबाट हामी जुन यो कुमसोतबाट भएर चल्ने दलदली हुँदै कुमसोतबाट जाने एउटा रुट छ, अर्को उता अब त्यही रुट अलि जटिल छ। अब त्यही बाटो फेरि हजुरको यताबाट गैँडाकोट भएर जाने, कालीगण्डकी कोरिडोर भएर जानुभयो भने केही हदसम्म बुलिङटार डेढगाउँमा सहज होला त्यो बाटो। तर यो पहाडी बाटो अलिक गाह्रै बाटो छ त्यो, जे होस् अलिकति दुर्घटना हुन सक्ने साँघुरो बाटो अनि पहाडी बाटो, त्यहाँ जनताको बाध्यता पनि हुनसक्छ। तर एउटा कस्तो हुन्छ भने सवारी दुर्घटना भन्ने कस्तो विषय हो भने तपाईँको मैले यति वर्ष चलाएँ, यति वर्ष हिँडेँ, केही भएको छैन भन्ने होइन कि, त्यो जहिले जतिखेर हुनसक्छ कि। अब अहिले हामी यत्रो वर्ष हिँड्यो भएको छैन, अब बाध्यता भनेर भन्दा पनि भएको दिन चाहिँ के हुन्छ भन्ने विषय हो। फेरि हजुरको कस्तो छ भने मास क्याजुअलिटी हुनु भएन भन्ने हाम्रो विशेष कन्सर्न हो। जति तपाईँले हेर्नुभयो होला अहिले विभिन्न देशभरि न्युज आउँछ, तपाईँको पहाडी बाटोहरूमा चाहिँ यात्रुवाहक सवारी साधन झर्दाखेरिको क्याजुअलिटी रेट कस्तो हुन्छ भन्नु त, जस्तै एक रेखामा कहिले 14जना, कहिले 15जना, कहिले 8जना, कहिले 10जना, ठुलो सङ्ख्यामा।
ठुलो सङ्ख्यामा।
त्यो भनेको मास क्याजुअलिटी घाइते हुन्छ। त्यसले गर्दाखेरि मालवाहकको हकमा सवार आफ्नो क्षमताभन्दा बढी बोक्नु भएन। पेसेन्जर भेहिकलको हकमा चाहिँ अब सवारी यात्रुवाहकको हकमा चाहिँ आफूलाई गरेको भन्दा हुर्सुटमा नराखे कि राम्रो हो।
राख्नुहुन्न पनि। अब बाध्यताहरू छन्, अब त्यसको लागि अब उपाय खोज्नुपर्छ। त्यो उपाय खोज्दै गर्दाखेरि चाहिँ गर्न नभन्ने काम चाहिँ नगराउने भन्छौँ।
होइन, एउटा चाहिँ जेनजी आन्दोलन पछाडि ट्राफिक प्रहरी रोडमा अलिक कम देखिन थालेको हो वा चेकिङमा कम देखिन थालेको हो भनेर मान्छेले चाहिँ प्रश्न गरे, यो चाहिँ के हो? वा केही समय अवधि मात्र त्यो हो वा अहिले पनि त्यो देखिन्छ?
होइन यस्तो भयो कस्तो भयो भन्दाखेरि यो विषयमा चाहिँ जस्तै एकै जिल्लामा धेरै ठाउँमा चेकिङ हुँदाखेरि चाहिँ हैरानी भयो भन्ने किसिमको धेरै गुनासो पुग्यो होइन। अब अहिले हजुरले कम भन्दै गर्नु हुँदाखेरि कस्तो भयो भने त्यो बेलामा चाहिँ कस्तो भयो भन्दाखेरि धेरै चेकिङ भयो, हैरानी भयो।
हैरानी भयो, एउटै मान्छे गैँडाकोटमा चेक भएर आउँछ, दलदलेमा चेक हुन्छ, फेरि कावासोतीमा पनि हुनुपर्ने।
त्योभन्दा पनि अर्को अब के अरे पश्चिम नगरपालिका पनि चेक भएको छ, रूपन्देही पनि चेक भएको छ, यहाँ पनि चेक भएको छ।
भने तपाईँलाई एउटा प्रश्न चाहिँ, गैँडाकोटमा एकचोटि चेकिङमा परेको मान्छे करिब राजमार्गसँग जाँदा फेरि अन्त कहाँनिर चेकिङमा पर्न सक्छ?
अहिले होइन, अहिले हामीले चेकिङ कसरी व्यवस्थापन गरेका छौँ भन्दाखेरि हामीले टाइम सेड्युल निकाल्छौँ।
यो प्रश्न है।
हामीले कसरी गरेका छौँ भन्दाखेरि जस्तै अब बिहानदेखि बेलुकासम्मको सेड्युल छ, जस्तै यो युनिटले
त्यो सेड्युल त भइसक्यो। 8 बजे गैँडाकोटको पुलचोक नजिकै चेकिङमा परेको मान्छे कावासोती गरी 8:30 9 बज्दै आउँछ, तर यहाँ आउँदा पनि चेकिङमा बस्नुपर्ने।
यहाँ पर्दैन, यहाँ कस्तो छ भने जस्तै हामीले अहिले कसरी गरेका छौँ भन्दाखेरि गैँडाकोटमा चाहिँ अब कुनै यात्रु वाहक बस चेक गऱ्यो भने कावासोतीले बाइक चेक गर्ने, मोटरसाइकल चेक गर्ने दुई पाङ्ग्रे होइन। किनकि हाम्रो चेकिङ स्ट्यान्डर्ड चाहिँ हामी 2 घन्टाभन्दा अब 2बाट 3 घन्टा बढी एक ठाउँमा त्योभन्दा बढी चेकिङ गर्दैनौँ, किनकि त्योभन्दा इफेक्टिभ चेकिङ हुँदैन बाटोमा। त्यसले गर्दाखेरि कुन ठाउँमा चेकिङ गर्ने र के चेकिङ गर्ने हामीले स्पष्ट रूपमा भनेर गराउँछौँ। जस्तै त्यहाँनिर हजुरको अब यात्रु वाहक बस चेक भयो भने त्यहाँ हजुरको चार पाङ्ग्रे चेक गाडी चेक भयो भनेदेखि चाहिँ कावासोतीमा आएर चार पाङ्ग्रे चेक हुँदैन। त्यस्तो त्यहाँ अब हामीले कुनै ठाउँमा चाहिँ हामीले यात्रु चेक गऱ्यो भनेदेखि हामीले यहाँ चाहिँ बरु स्पिड चेक गर्छौँ, एउटा टार्गेट गरेर एउटा टार्गेट एउटा उद्देश्य लिएर मात्र चेकिङ गर्छौँ अहिले। त्यो हेफाजातली चेकिङ चाहिँ हुँदैन अहिले।
तपाईँले यो प्रहरीमा कार्यरत भइसकेपछि सवारी दुर्घटनाको क्षेत्रमा काम गर्दै गर्दा तपाईँलाई एकदम मनमा लागेको दुर्घटनाको कुनै घटना याद छ? अन्तिममा अरू मान्छेले पनि यस्तो यस्तो घटनाको कारणले भएको र यस्तो सन्देश पुगोस् भन्ने केही तपाईँको याद छ? ठुलो भोलममा त्यस्तो यस्तो हताहती भएको, यो कारणले भएको, सचेत वा अवेरनेस हुने खाले कुनै सम्झना छ?
मलाई एउटा अस्ति भर्खरको एउटा दुर्घटना छ। दुर्घटना त मैले भने हाम्रोमा दुर्घटना भएर मान्छे मृत्यु भएको छ, देख्नु भएको छ।
दैनिकै भइरहन्छ।
जस्तै अब एभरेजमा महिनाको 6 जना मृत्यु भइरहेको छ हाम्रोमा। अब अहिलेको अवस्था हेर्ने भने एभरेजमा महिनाको 6 जना दरले मृत्यु भएको छ। प्रतिदिन यसमा मैले एउटा देखेको चाहिँ ओभरटेक गर्दाखेरिको दुर्घटनाहरू देखेको, स्पिड देखेको छु मैले। त्यो अब यो भोलि हामीले मिडियामा बोल्दै गर्दाखेरि कुनै व्यक्ति स्थानको नाम लिँदाखेरि चाहिँ सम्बन्धित मैले भने आफ्नो आफन्तमा मान्छेकोमा मान्छेलाई पीडा हुनसक्छ, त्यसले गर्दाखेरि ठ्याक्कै मनमा त छ भन्न अप्ठ्यारो जस्तो लाग्छ। तर के हो भने ओभर स्पिडको कारणले गर्दाखेरि र ओभर रङ साइडबाट ओभरटेक गर्दाखेरि भएको दुर्घटना चाहिँ साह्रै मनमा अलिकति लाग्छ। किनकि हाम्रो यत्रो उद्देश्य भनेको दुर्घटना कम गर्ने हुँदा हुँदै ओभर स्पिड नगर्नुहोस्, ओभर स्पिड नगर्नुहोस् भन्दाखेरि चाहिँ अब अहिले पनि हजुरले देख्नुभयो होला, मैले यतिमा चलाएँ भन्ने मान्छे अघि हजुरले मलाई भन्नुभएको थियो गर्व गर्छन् भनेर, त्यो गर्व नगरौँ भन्छ। त्यो घटनाको विषयमा चाहिँ ठ्याक्कै मैले हजुरलाई प्रेजेन्ट गर्न गाह्रो भयो।
हुन्छ, कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
Thank you sir, मलाई यो अवसर दिनुभयो। मेरो केही हाम्रो एउटा ट्राफिक प्रहरी कार्यालयको उद्देश्य, ट्राफिक प्रहरीले कसरी काम गर्छ, हाम्रो उद्देश्य के हो भन्ने कुरा चाहिँ हजुर मार्फत चाहिँ यो कार्यक्रम हेर्ने सम्पूर्ण सर्वसाधारण जनताहरूलाई मेरो यो हाम्रो सङ्गठनको तर्फबाट पनि यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र धन्यवाद।
धन्यवाद। हस् हस्। आदरणीय दर्शक महानुभाव, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आज हामी विशेष गरी नवलपुर क्षेत्रमा सवारी दुर्घटना न्यूनीकरणको लागि ट्राफिक प्रहरीले कसरी काम गरिरहेको छ वा यो सचेतना अभियानका गतिविधिहरू कसरी अगाडि बढ्नेछन् आगामी दिनमा, यो विषयमा केन्द्रित रह्यो। आज हामीसँग जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख कुशल कुमार बर्तौला हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँनिर सकिन्छ र जनताको प्रश्नको यो श्रृङ्खलाबाट म अर्जुन सापकोटा पनि बिदा हुन्छु। नमस्कार।